पनि एकदमै welcome र स्वागत छ मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज पनि यस्तै यस्तै भिडियो लिएर हजुरको सामु उपस्थित भइसकेको छ। आज चाहिँ कस्तो भिडियो हुन्छ साथीहरू, रविजीको भिडियो लिएर आएको छु। गृहमन्त्री दुईचोटि हुनुभयो उहाँ, गृहमन्त्री अहिले हिरासतमा छ उहाँ। र त कसरी जाल झेल गरेर थुन्यो उहाँलाई, के के गर्यो भनेर म आज भिडियो लिएर आइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू। म के भन्न चाहन्छु भने रविले चाहिँ फाइनेन्सको पैसा चाहिँ घोटालो गरेको छैन, मैले एक रुपियाँ नै खाएको छैन, बारम्बार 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 भनिरहेको छ। त्यही पनि यो कुर सरकारले चाहिँ के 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 गरेर अल्झाएर रविलाई चाहिँ आज डेढ महिना, लगभग डेढ महिना जति भइसक्यो हिरासतमै अहिलेसम्म राखिरहेको छ। एउटा सबुत छैन उहाँसम्म। त्यही पनि यो एमालेको पार्टीले चाहिँ दबाब डालेर चाहिँ यो भनौँ न यो काङ्ग्रेस पार्टीले दबाब डालेर गगन थापाले पनि के के आरोप लगाउँथ्यो, तर कुनै पनि भएन र यसपालि गगन थापा नि बोल्नु सकेको छैन। साथीहरू, म आज यस्तो भिडियो लिएर आएको छु कि तपाईँहरू ढुक्क हुनुहोस् कि तपाईँको रवि दाईले केही पनि गरेको छैन, कुनै पनि सरकारसँग पैसा ल्याएको छैन, कुनै हेरफेर केही पनि गरेको छैन भनेर मैले आज भिडियो लिएर आएको छु। आज तपाईँ हेर्नु होला र आनन्द बस्नु होला साथीहरू। र कमेन्ट म्यासेज के गर्नु छ गर्नु।
भेटेको थिएँ उहाँलाई। दोस्रो पटक भेट्दै गर्दा मैले रवि लामिछानेलाई कास्की प्रहरी कार्यालयमा भेट्दाखेरिको अवस्था भन्दा पनि अझै हँसमुख, कति उदासीनता छैन। बरु मलाई कता कता यति लामो समयसम्म, लगभग 1.5 महिना बितिसक्यो, यति लामो समयसम्म सरकारले किन यस्तो प्रतिशोधको व्यवहार गरेको होला भन्ने लागिरहेको थियो। रवि लामिछानेले संवादका दौरानमा हरेक विषयहरूलाई सामान्य रूपमा लिने गरे। मैले बाहिर सञ्चार माध्यमहरूमा आइरहेका चर्चाहरूलाई नै केन्द्रित गरेर रवि लामिछानेसँग संवाद गर्ने प्रयास गरेको थिएँ र मेरो सोचाइ पनि त्यही थियो, बाहिर आइरहेका चर्चाहरू के हुन् त, हामीले सुन्ने, हामीले पढ्ने र यथार्थ रवि लामिछानेले भोग्ने जो भइरहेको छ, यो भोगाई र बाहिर आउने चर्चाका बीचमा कति फरक छ, यही मेरो जिज्ञासा थियो सबभन्दा। रवि लामिछानेलाई मैले सोधेँ, तपाईँको बारेमा त निकै चर्चा छ त बाहिर सञ्चार माध्यमहरूमा, तपाईँको र निकिताजीको 50 करोडको ट्रान्जेक्सन भेटियो भन्ने पनि चर्चा आयो। हाँसेर उडाइदिनु भयो त्यो कुरालाई। अब आउन दिनुहोस्, मिडिया ट्रायल गरिसकेपछि अनुसन्धानलाई अलि फराकिलो बनाउन अथवा अनुसन्धानलाई टेवा पुर्याउन यो खालको मिडियाबाजी भइरहेछ। यो मिडिया ट्रायल हो। यो मैले धेरै पहिलेदेखि भन्दै आइराखेको छु, यो मिडिया ट्रायल हो। मिडिया ट्रायल पछि अनुसन्धान हुन्छ, केही पाउनेवाला छैनन् यिनीहरूले, किनभने मैले केही गल्ती गरेकै छैन। गल्ती नगरेको कारणले गर्दा यिनीहरूले केही पनि पाउँदैनन्। मैले फेरि रवि लामिछानेलाई सोधेँ, तपाईँले थुप्रो सङ्ख्यामा चेक काट्नु भएको छ अरे त सहकारीहरूको नाममा। अब त्यो चेक त मैले निश्चित रूपमा काटेँ होला, नकाट्ने कुरो भएन, त कसको नाममा काटेँ भन्ने कुरा त्यो मलाई कण्ठस्थ हुने कुरा पनि भएन। सहकारीकै नाममा मैले चेक काटेको रहेछु भने पनि त्यो कतै अपराध कर्मको निम्ति प्रयोग गर्ने भनेर मैले त्यो चेक त काटिनँ, तैपनि सपोर्टिङ डकुमेन्टहरू हेर्नु पर्ला। हरेक चेकहरूको पछाडि मैले के कारणले काटेँ भनेर मलाई सम्झना भइरहने विषयवस्तु भएन। ठुलो सङ्ख्यामा चेकहरू काटिए र परम्परा नै थियो। मैले धेरै पहिलेदेखि चर्चा गरिरहेको छु कि रवि लामिछानेले आफू काममा अथवा कार्यक्रम उत्पादनको दौरानमा बाहिर जिल्लातिर जाने बेलामा कतिपय केही चेकहरूमा दस्तखत गरेर पनि छोडिन्थ्यो। ती चेकहरूको अझै पनि खाली चेकहरू पनि हुन सक्छन्। काटिएका चेकहरूसँग जोडिएका जो सपोर्टिङ डकुमेन्टहरू हुन्छन् ती डकुमेन्टहरू हेरेपछि जानकारी हुने हो मैले के काममा चेक काटेँ त भन्ने कुरा। तर दुरुपयोग पनि भएको हुनसक्छ। तर जसले जेसुकै दुरुपयोग गरेको भए पनि मेरो दस्तखतबाट काटिएका चेकहरूको जिम्मेवारी मैले लिनै पर्छ, त्यसको जिम्मेवारी मैले लिन्छु भनेकै छु। त्यो ठुलो कुरो भएन, मैले नै त्यसको दायित्व वहन गर्नुपर्छ। त्यहाँ आर्थिक इनामिना भएको छ भने पनि मैले नै दायित्व वहन गर्नुपर्ने हो। तर सहकारी ठगीको अभियोग जो लगाउन खोजे, त्यो सहकारी ठगीको अभियोग कतैबाट प्रमाणित भएको तपाईँले पाउनु भएको छ? रवि लामिछानेको मसँग प्रतिप्रश्न थियो। अब यो मैले त बारम्बार बोलिरहेको छु, दर्शकवृन्दहरूलाई लगातार एउटै विषय मैले दोहोर्याउँदै सुनाइरहेको छु कि कुनै पनि सहकारी संस्थाहरूबाट रवि लामिछानेले कर्जा लिएको, कर्जा पाऊँ भनेर निवेदन दिएको अथवा केवाइसी फारम भरेको कतै पनि पाइएको छैन। पाइएको छैन भन्ने कुरा विभिन्न अनुसन्धानका निकायहरूले पनि स्पष्ट गर्दै आएको विषय छ। त्यसकारण अब यो विषयमा मैले रवि लामिछानेलाई भने, तपाईँ सहकारीमा निष्कलङ्कित भइसक्नु भएको छ भन्ने कुरा त भित्र मात्रै होइन बाहिर पनि क्लियर छ। रवि लामिछानेले सहकारीको 5 पैसो खाएको छैन भन्ने कुरा जनताका बीचमा स्थापित भइसकेको छ। तर सरकारले जुन ढङ्गले प्रतिशोधको राजनीति गरिरहेको छ, यो प्रतिशोधको राजनीतिलाई तपाईँले कसरी चिर्ने, यसबाट कसरी तपाईँले मुक्त पाउने भन्ने कुरो केही सोचाइ बनाउनु भएको छ भनेपछि त राज्य शक्ति नै लागिरहेछ, राज्य शक्ति लागोस्, मलाई निष्कलङ्कित बनाउनको निम्ति पनि अनुसन्धान गरोस्। राज्य शक्तिलाई जे जे कुरा अनुसन्धान गर्नुपर्छ मेरो विरुद्धमा त्यो सबै अनुसन्धान गरोस्, तर मेरो विरुद्धमा केही पनि पाउने छैन।
म त के भन्छु साथीहरू भने नि, यो जति नै हुन्छ नि यो नचाहिने काम केही पनि काम गर्दै नगर्दा पनि सरकारले चाहिँ रविजीलाई चाहिँ बारम्बार बारम्बार दोष लगाएर कहिले के भनेको छ, कहिले के भनेको छ, मुद्दा हालेको छ, कहिले के भनेको छ, यो सब फेक हो र केपी ओलीको षड्यन्त्र हो सबै साथीहरू, अरू केही पनि होइन। र यो चाहिँ के भनिदिउँ राजनीति यसलाई उस हुन्छ भाव, अरू केही पनि होइन, यो प्रतिशोध हो, यो अरू केही पनि होइन साथीहरू। तर तपाईँहरू ढुक्कले बस्नु कि रविजी, रवि दाईले चाहिँ केही पनि काम गरेको छैन र एक रुपियाँ पैसा पनि काहीँ पनि भ्रष्टाचार गरेको छैन, ल्याएको छैन। ढुक्क भएर बस्नु जनता तपाईँहरूलाई चाहिँ यो केपी ओलीजीले चाहिँ भ्रम फैलाउनु लाग्छ। किनभने अब धेरै दिन जेल छोडेपछि कुनैमा कस्तो साँच्चीको लियो कि क्या हो रविले, नल्यायो भए त कस्तो हुन्थ्यो, यत्रो समय बितिसक्यो होइन, ल्याएको होला त्यसो भए जेल होला, त्यो एक रुपियाँ पनि ल्याएको छैन। रविजीको साथ दिनु, रविजीको होइन रवि दाईको साथ दिनु साथी तपाईँहरू सबैजना नेपाली करोडौँ दिदीबहिनी दाजुभाइ जनता छ। एउटा युवा चाहिँ देशको लागि के गर्नु आएको थियो र भनौँ न उहाँले चाहिँ देशको लागि आएर चाहिँ म यो भ्रष्टाचार अन्त्य गर्छु भनेको थियो। त्यसपछि यो सरकारहरू भ्रष्टाचार सरकारहरू मिलेर रविलाई मुख बन्द गर्नु खोजेको थियो तर सकेन। त्यस कारणले गर्दाखेरि हिरासतमा राखेको छ हाम्रो रविजीलाई। त्यही पनि जनताहरूको सपोर्ट छ र उहाँको चाहिँ दृढ विश्वास छ। म पहिला जस्तो छ त्यस्तै छ, अहिले पनि उहाँको पहिला जस्तो छ पावर अहिले इनर्जी घटे छैन, उहाँ त्यस्तै छ। किनभने उहाँले भनेको छ प्रकट पटक पटकचोटि उहाँले भनेको छ मैले गल्ती गरेको छैन, जति थुन्नुहुन्छ थुन्नु, मलाई जे गर्नु गर्नु, मैले गल्ती गरेको छैन, एक दिन एक दिन त म छुटिहाल्छ, जनता छ मेरो सपोर्टमा, तपाईँहरू जे गर्नु गर्नु भनेर चाहिँ रविजीले भनेको छ साथीहरू। त्यस कारणले गर्दाखेरि जनताले सपोर्ट गर्नु होला र तपाईँहरू कहिले पनि नसोच्नु कि तपाईँको रवि दाईले चाहिँ गलत काम गरिरहेको छ यताउता, केही पनि गरेको छैन। यो सब फसाउने षड्यन्त्र हो साथीहरू। एउटा सबुतसम्म अहिले फेला पारेको छैन, सबुत एउटा सबुतसम्म फेला पारेको छैन। त्यस कारणले गर्दा तपाईँहरू ढुक्क भएर बस्नु होला। हाम्रो रवि दाईले केही पनि गरेको छैन र त्यस्तो जनताको त्यस्तो नराम्रो उहाँले त्यस्तो केही पनि गर्दैन र किन जनताको मनले जिते, मनले र भनौँ न हामीले गर्दाखेरि नै उहाँले जितेको। फेरि पनि उहाँ चाहिँ लाई चाहिँ थुन्या उहाँ चाँडै नै बाहिर निक्लिन्छ साथीहरू। कति दिनसम्म सेयरलाई कति दिनसम्म त्यो पिँजडामा राख्नु सक्छ भने सेयर एक दिन एक दिन त निक्लिहाल्छ नि, रवि दाई सेयर हो साथीहरू, त्यस कारणले एक दिन निक्लिहाल्छ, टेन्सन नलिनु होला। यो भ्रष्टाचार सरकारहरूले फसाउनु खोजिरहेको छ, यो सबै गलत हो र केपी ओलीको यो जस्तै अस्ति दुर्गाप्रसाद दाईले आरोप के के लाउनु भयो यो पनि फेक हो भने, तर फेक होइन साथीहरू, यो सत्य हो। त्यस कारणले गर्दा दुर्गाप्रसाद दाईले चाहिँ त्यो उसलाई पनि हिरासतमा किन लिएको त? त्यसो भए छानबिन हुनु पऱ्यो। केपी ओलीको छानबिन त किन भएन त? केपी ओलीको छानबिन त नहुने, यो फेक हो भन्ने के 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 आए रिपोर्ट प्रयोग गर्ने या त होइन भन्ने, तर अनि रविजीको त हो भनेर चाहिँ गर्ने। किन ठुलो दलको पार्टीको भएर चाहिँ छानबिन हुँदैन? जो सरकार र पार्टी पावर छ अब उसको छानबिन कसले गर्ने भने उसले नै नगर्यो भने चाहिँ कसले गर्ने? सिआइबी पनि के हेरेर बस्छ, चुप लाएर बस्छ डराएर, किनभने उसको ठुलो सरकारको छ केपी ओली, केपी ओली प्रधानमन्त्री, त्यस भएर साथीहरू त्यस कारणले गर्दाखेरि पार्टीको दलालहरू यो ठुल्ठुलो यो पार्टीको दलालहरूले गर्दाखेरि साथीहरू छ देश यस्तो भइरहेछ अहिले। अब तपाईँहरू आफै बुझ्नु, आज भोट पनि छ चुनाव, अब कसले जित्छ जस्तो लाग्छ तपाईँलाई? मलाई चाहिँ स्वतन्त्रले जसले जित्छ नि स्वतन्त्रले जितोस् र स्वतन्त्रले जितोस् र जस्तै बालेन जस्तो हर्क साम्पाङ जस्तोले जितेर चाहिँ देशमा उन्नति प्रगति गरोस् भन्ने चाहन्छु साथीहरू। त्यसको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। आजको लागि चाहिँ बिदा हुन चाहन्छु। तपाईँको तथ्य सत्य रिपोर्टर रन्जित बलामी आजको लागि।